आदरणीय प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट हार्दिक नमन, नमस्ते अनि सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आजको दिन सुन्दर दिन, सुन्दर समय परमेश्वरले फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुनलाई समय दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी आजको दिन म तपाईँहरूको सामु फेरि पनि परमेश्वरको पवित्र वचन लिएर उपस्थित भएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आशा गर्दछु तपाईँहरूलाई परमेश्वरले आफ्नो अनुग्रहले प्रशस्त मात्रामा भरिनु भएको छ अनि त्यही कारण सबैमा शान्ति र सुरक्षा पनि राखिदिनु भएको छ। प्रिय दाजुभाइ, आज तपाईँहरूको माझमा मैले चाहिँ हामी कतिपय ठाउँहरूमा चाहिँ अरूलाई दोषी ठहराइरहेको हुन्छौँ, त्यसैको विषयले आज तपाईँ विषयवस्तु लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। म भन्न चाहन्छु, अरूलाई दोषी नठहराउनु भनेर आजको विषयवस्तु हो। विशेष गरी आज चाहिँ हामीले मत्तीको पुस्तकबाट हेर्नेछौँ है, 7 अध्यायको 1 देखि 5 पदसम्म हेर्नेछौँ। किनकि हामी चाहिँ हाम्रो जीवनमा कतिपय ठाउँमा हामीले जानी नजानी हामी बोलिरहेको हुन्छौँ, जानी नजानी अरूलाई दोष रोपण गरिरहेको हुन्छौँ है, दोष लगाइरहेको हुन्छौँ। मतलब त्यसो गर्नु हुँदैन प्रियहरू। पहिला गलातीको पुस्तकमा हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ आफैले पहिला आफैलाई जाँच्नु पर्दछ, म कहाँ कस्तो छु, अनि आफैभित्र गर्व गर्न सक्नु पर्दछ प्रियहरू। तैपनि त्यतिखेर आफैभित्र गर्व गर्न सक्ने भए पनि अरूलाई दोष नलगाऊ भनेछ। अरूलाई अरूको हिसाबमा तिमीहरूले तुलनात्मक भावना नगर भनेछ। भन्नुको अर्थ चाहिँ अरू जस्तै चाहिँ म कस्तो छु, म अरू जस्तै चाहिँ म यस्तो गर्छु उस्तो गर्छु, म यो हुँ त्यो हुँ भनेर चाहिँ हामीले त्यस्तो भन्नु हुँदैन भनेर भन्न खोजेको हो। अरूलाई पटक्कै दोष नलगाउँ, अरूको बारेमा पटक्कै चर्चा नगरौँ, अरूको बारेमा हामी केही पनि फाल्तु कुराहरू नगरौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आज परमेश्वरको वचनद्वारा फेरि पनि तपाईँहरूमा उत्साह पनि दिन चाहन्छु। मलाई आशा छ तपाईँहरूले यो वचनद्वारा प्रशस्त मात्रामा आशिष परमेश्वरले दिनुहुनेछ। अनि म पढ्नेछु अनि तपाईँहरूलाई सुनाउनेछु। मत्ती 7 को 1 देखि 5 पदसम्म आज हामी पढेर हामी परमेश्वरको वचनमा आशिषित हुनेछौँ। अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। Praise the Lord. विशेष गरी आजको दिन, आजको समय परमेश्वरको पवित्र वचन पढाइ र सुनाइमा प्रशस्त मात्रामा परमेश्वरले आशिष दिनुभएको होस्। हामी चाहिँ यहाँ पाउँदछौँ, तिमीहरू चाहिँ अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँदछौ र त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ, किनकि जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। Praise the Lord, praise the Lord. परमेश्वर तपाईँलाई धन्यवाद होस्, तपाईँको स्तुति र प्रशंसा भएको होस्। विशेष गरी आजको पवित्र वचनमा पाउँदछौँ कि हामी चाहिँ अरूलाई चाहिँ दोषी ठहराउनु हुँदैन। फल्नाले केही कुरा एकाका हेर्नुहोस् त, त्यो मान्छे कस्तो नराम्रो के गर्दै रहेछ हेर्नुहोस् त, एकदमै नराम्रो नराम्रो काम गरिरहेको छ भन्दाखेरि हामी चाहिँ त्यो हो र हो र अनि विभिन्न कुराले थपथाप गर्ने, अनि त्यसैमाथि हो त्यो मान्छे त्यस्तै हो, त्यस्तै गरिरहन्छ, मैले पनि देखेको हो भन्दै त्यस्ता किसिमका आरोप प्रत्यारोप चाहिँ लगाउनु हुँदैन। अरूको बारेमा हामीले जानी नजानी बोल्नु हुँदैन प्रियहरू। जब हामी साँचो परमेश्वरमा विश्वास गर्दछौँ, जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति धेरै दुःख कष्टहरू सहनुभएको छ, हाम्रो निम्ति विभिन्न कुटाइहरू सहनुभएको छ, थुकाइ कुटाइ निन्दाहरू सहनुभएको छ। तैपनि उहाँले एक शब्द आफ्नो मुखबाट निकाल्नु भएको छैन, एक शब्द अरूलाई केही पनि भन्नुभएको छैन। अनि जब क्रुसमा टाँग्दाखेरि मानिसहरूले प्रभु येशू ख्रीष्टलाई जब क्रुसमा टाँगे त्यतिखेर पनि उहाँले भन्नु हुँदैछ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर आफ्नो पितासँग बिन्ती पुकार गर्नुभएको छ। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति महान, कति महान। जब हामीले प्रभु येशू ख्रीष्टलाई त्यतिखेर मानिसहरूले थुकाई कुटाई निन्दा गरेर क्रुसमा टाँग्दै थिए, त्यतिखेर पनि उहाँले आफ्नो पितासँग भन्दै हुनुहुन्छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले केही पनि जानेका छैनन्, केही पनि बुझेका छैनन्, यिनीहरूले के गर्दैछन् पिता सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हेर्नुहोस् त, त्यही प्रभु येशू ख्रीष्टलाई हामीले प्रियहरू पछ्याएका छौँ। त्यही प्रभु येशू ख्रीष्टको शिक्षाहरू हामीले औल्याएका छौँ प्रियहरू। त्यसैले आफ्नो मुखलाई, आफ्नो बोली वचनलाई हामी चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। हामीले चाहिँ एउटा चाहिँ रोकेर राख्न सक्नु पर्दछ। बिना सित्तीमा कसैले केही भन्दैमा, कसैले केही बोल्दैमा त्यसको प्रत्युत्तर नदेऊ। हुनसक्छ त्यसले पछि सत्य तथ्य पाएर, थाहा पाएर ऊ आफै पनि प्रायश्चित गर्न सक्छ, एउटा शर्ममा पर्न सक्छ। तर हामी चाहिँ कसैलाई पनि हामी चाहिँ जानी नजानी हामी चाहिँ त्यसरी बोल्नु मिल्दैन प्रियहरू। हामी पवित्र वचनमा पाउँदछौँ, हामी चाहिँ अरूलाई दोषी नठहर्याउँ, किनकि जुन नापले हामी तिनीहरूलाई नापिरहेका छौँ त्यही नापले हामी आफैलाई पनि नापिनेछ। अनि 3 पदमा हामी पाउँदछौँ, किनकि तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण त देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। Praise the Lord, praise the Lord. परमेश्वर तपाईँको प्रशंसा होस्, प्रभु तपाईँको महिमा होस्, तपाईँको जय जयकार होस्। Praise the Lord. यही ज्ञान बुद्धि सबैमा दिनुभएको होस्, यही वचन सबैमा पुग्न सकेको होस् प्रभु। म आशा गर्दछु यही कारण अनि म सबैलाई सुनाउन चाहन्छु कि प्रियहरू, हामी चाहिँ आफ्नै भित्र भएका विभिन्न गल्तीहरू देख्न सक्दैनौँ। आफैभित्र भएका त्रुटिहरू हामीले औल्याउन सकिरहेको हुँदैनौँ, तर प्रशस्त मात्रामा अरूको त्रुटिहरू हामी खोजी निन्दा गरिरहेको हुन्छौँ, दोष लगाउनलाई आतुर भइरहेको हुन्छौँ। यी कुराहरू हामीले सबैले विश्वास गर्ने र नगर्ने दाजुभाइ जतिजना हेर्दै हुनुहुन्छ सबैलाई म यो सन्देश दिन चाहन्छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले त्यसो नगर्नुहोस्। हामी परमेश्वरको वचनमा पाउँदछौँ, हामी त्यसो गर्नु हुँदैन। हामी चाहिँ पहिला आफैभित्र सफा हुनुपर्दछ। त्यही कारणले हामी परमेश्वरको वचनमा पाउँदछौँ सफासँग, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलो कण देख्दछौ तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी आफ्नो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, ए अविश्वासी हो, ए विश्वासीमा भङ्ग भएकाहरू हो, ए विश्वासमा ढलेका हो, ए नक्कल अरूको उतार गर्ने चढाव गर्नेहरू हो, तिमीहरू चाहिँ पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो आँखाबाट धुलोको कणहरू निकाल्नलाई तिमी सफासँग देख्नेछौ। Praise the Lord, praise the Lord. प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, पहिला चाहिँ हामीले आफ्नो हृदयलाई सफा गरौँ, तब मात्रै आफू जसरी सफा हुन्छ, आफ्नो हाम्रो हृदय जसरी सफा छ त्यसरी नै अरूलाई पनि हामी सफा देख्न सकौँ भनेर। यदि साँच्चै नै हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी प्रभु येशू ख्रीष्टसँगै मरी जी उठाइएका छौँ।
उहाँको महिमासँगै हाम्रो महिमा सँगसँगै हुनेछ। भन्नुको अर्थ चाहिँ प्रभु येशूले जसरी काम गर्नुभयो, जसरी अरूलाई दोष आरोप लगाउनु भएन, सबै कुरा सहँदै हिँड्नुभयो, अरूको निम्ति भलाइ सोच्दै जानुभयो, अनि त्यस्तै नै हामीले पनि सोच राख्नु पर्दछ। किनकि हाम्रो जीवन भनेको जब हामी प्रभु येशू ख्रीष्टमा यो सांसारिक जीवनबाट हामी चाहिँ मरिपठाउँछौँ अनि फेरि पनि परमेश्वरसँग पुनरुत्थानसँग जी उठ्दछौँ भनेदेखि अनि हामी चाहिँ हाम्रो जीवनमा एउटा चाहिँ अरूलाई दोष भावना लाउने, अरूलाई कम्प्लेन गर्ने हाम्रो जीवनमा एउटा चाहिँ जिरो पोइन्ट हुनुपर्दछ, जिरो पोइन्ट हुनुपर्दछ। प्रियहरू, कसैलाई दोष नलगाउनुहोस्, कसैलाई शङ्का नगर्नुहोस्, कसैलाई आरोप प्रत्यारोप नलगाउनुहोस्, कसैमाथि झैझगडा नगर्नुहोस्, सबैसँग मेलमिलाप गर्नुहोस् र पारिवारिक जीवन तपाईँहरूको खुसी पार्नुहोस्। एक अर्कामा विश्वास गर्नुहोस्, एक अर्कामा माया, स्नेह, प्रेम र भावना राख्नुहोस् अनि आफ्नो जीवनलाई बदल्नुहोस्, आफ्नो सोचलाई बदल्नुहोस्, आफ्नो हृदयलाई सफा गर्नुहोस्। म भन्न चाहन्छु आजको सुसन्देश, आजको परमेश्वरको पवित्र वचन तपाईँहरूको माझमा पुर्याउन पाउँदा, सुनाउन पाउँदा प्रिय दाजुभाइ दिदीबहिनीहरू, म साह्रै खुसी छु, म साह्रै हौसला भएको छु, एउटा हर्षित भएको छु, एउटा जोसिलो र उत्साह उमङ्गले भरिएको छु। म आशा गर्दछु तपाईँहरूलाई यो वचनले उत्साह दिनेछ अनि तपाईँहरूको जीवन पनि परिवर्तन गर्नेछ अनि जोस जाँगरले पवित्रताको जीवन जिउनलाई सिकाउनेछ। अनि आशा गर्दछु तपाईँहरूले पनि अरू कसैलाई दोष लगाउने कुरा गर्नुहुन्न, अरूको बारेमा फाल्तु कुरा गर्नुहुन्न, आफ्नो ओठ, मुख, जिब्रो, बोली वचनलाई सम्हाल्नुहुनेछ, प्रभुको डर र भय मान्नुहुन्छ, म आशा गर्दछु। हस्त प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको सानो वचन, पवित्र वचन तपाईँहरूको माझमा सुनाउन पाउँदा म अत्यन्तै खुसी छु। म आशा गर्दछु आउँदै दिन आउँदो समयमा फेरि पनि असल असल कुराको वचन, परमेश्वरको पवित्र वचन लिएर उपस्थित हुने आशा गर्दै आजको सानो भिडियो क्लिप यहीँ बन्द गर्न चाहन्छु। जय मसीह अनि नमस्ते सबैलाई।